सायद लामो समयदेखि यहाँ इन्तजारमा रहनुभयो, धैर्यतापूर्वक बस्नु भएकोमा तपाईँहरू सबैलाई म पार्टीको केन्द्रको तर्फबाट, मेरो तर्फबाट धन्यवाद भन्न चाहन्छु। अहिले भर्खरै हाम्रो पार्टीका केन्द्रीय सचिव तथा यस प्रदेश लुम्बिनी प्रदेशका इन्चार्ज कमरेडले हामी लगातार हेक्टिक कार्यक्रम गर्दै तपाईँहरूसँग एकचोटि भेटघाट मात्रै भए पनि गर्नुपर्छ भनेर हामी दौडेर यहाँ आयौँ र तपाईँहरूसँग भेट भयो, मलाई खुसी लागेको छ। हाम्रो केन्द्रीय समितिको बैठकले भर्खरै सर्वसम्मत रूपमा केही अभियान सञ्चालन गर्ने निर्णय गरेको छ। हामीले हुलाकी राजमार्ग र पूर्व पश्चिम राजमार्गलाई केन्द्रित गरेर पूर्वदेखि पश्चिमसम्म एउटा जनतासँग माओवादी अभियान हामी सञ्चालन गर्दैछौँ। म तपाईँ कपिलवस्तुका सबै कमरेडहरूलाई के भन्न चाहन्छु भने त्यति बेला एउटा विशाल सभाको आयोजना कपिलवस्तुमा गरिनेछ। त्यसको राम्रो तयारी गर्न म तपाईँहरू सबैलाई विशेष निर्देशन भन्न चाहन्छु। त्यति बेला एउटा ऐतिहासिक सभा गर्ने म मात्रै होइन, हामीसँग पार्टीका सबै प्रमुख पदाधिकारीहरू पनि हुनुहुनेछ। त्यो अभियानमा सांस्कृतिक टोली हुनेछ। तपाईँहरूले पनि सांस्कृतिक कार्यक्रमको पनि तयारी गर्नुहोला। जनतासँग अन्तर्क्रिया पनि हुनेछ। अहिलेसम्म हामीले गरेको मध्ये सबैभन्दा नयाँ ढङ्गले त्यो अभियान चल्नेछ। त्यसकारण त्यसको तयारीको निम्ति मैले तपाईँहरूलाई अपिल गरेँ। दोस्रो, यहाँ कपिलवस्तुमा अहिले नयाँ ढङ्गले सङ्गठन विस्तारको सम्भावना पैदा भएको छ। मलाई लाग्छ कपिलवस्तुमा मात्रै होइन, देशभरि पनि मैले पछिल्लो 18 महिनामा गरेका सुशासन र भ्रष्टाचारका विरुद्धका अभियानहरू, सामाजिक विभेदका विरुद्ध सामाजिक न्यायका पक्षमा चलाएका कदमहरू र आर्थिक समस्या समाधान गर्न चालेका कदमहरूको कारण जनतामा निकै सकारात्मक वातावरण बनेको छ र विभिन्न राजनीतिक दल परित्याग गरेर माओवादी केन्द्रमा प्रवेश गर्ने पूर्व झापादेखि पश्चिम कञ्चनपुरसम्म सर्वत्र एउटा लहर चलेको छ। मलाई विश्वास छ यस कपिलवस्तु जिल्लामा पनि तपाईँहरूले अहिलेदेखि तयारी गर्नुभयो भने मलाई लाग्छ फागुनको दोस्रो या तेस्रो हप्तामा तपाईँहरूकहाँ हामी आइपुग्नेछौँ। त्यति बेला यहाँ पनि एउटा बेजोड पार्टी प्रवेश कार्यक्रमको आयोजना गर्नुहोला। त्यसको लागि पनि मेरो शुभकामना छ। अहिले भर्खरैको केन्द्रीय।